समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक राजीनामा दिएको जानकारी गराएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिनुभएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिए। 2053 सालदेखि अस्थायी ज्यालादारी र करारमा काम गर्दै आएका सबै कर्मचारीको म्याद थप हुने तर ओली नेतृत्वको सरकारको पालाका कर्मचारीहरूको चाहिँ म्याद थप नहुने अवस्था परिषदको स्थापित मान्यता विपरीत भएकाले आफूहरूले सरकारलाई मार्ग प्रशस्त गर्न पदबाट राजीनामा दिएको पनि उनले स्पष्ट पारे।
हामीसँग सम्पर्कमा रहेका साथीहरू चाहिँ त्यो म्याद थप गर्नुहुन्न र गर्दाखेरि पनि 75 भन्दा अगाडिको मात्रै गर्नुपर्छ भनेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्वभन्दा अगाडिको मात्रै म्याद थप गर्नुपर्छ भन्ने थियो, जुन चाहिँ सैद्धान्तिक रूपमा हामीले 1 वर्ष 14 महिनामा चाहिँ अँगालेको सिद्धान्तभन्दा बाहिरको कुरा थियो। किनभने 53देखि यहाँ अस्थायी करार ज्यालादारी कर्मचारीहरू हुनुहुन्छ। हामीले हिजो बिना पूर्वाग्रह ती साथीहरूको म्याद थप्यौँ र अहिले पनि म्याद थप्नुपर्छ। यो कोभिडको विषम परिस्थितिमा चाहिँ कुनै कुनै ढङ्गले सम्झौता गर्नु हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यताको विपरीत भइसकेपछि र त्यो कुरा चाहिँ हामीबाट कार्यान्वयन हुन सक्ने सम्भावना थिएन। र कार्यान्वयन नै गर्ने हो भने अहिले पनि हामीलाई लाग्छ यो सैद्धान्तिक रूपमा गलत छ। खास गरी हामी र यहीँकै कर्मचारी साथीहरू जो अत्यन्तै सबैका पक्षमा काम गर्नुहुन्छ, उहाँहरूले यो विषयलाई निरन्तर खबरदारी त गर्नुहुन्छ। भोलिका दिनमा पनि त्यो सम्भव छैन, तर कम्तीमा त्यो प्रयास गर्नेहरूलाई चाहिँ प्रयास गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो निष्कर्षमा पुगेका हौँ।
शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई सामूहिक रूपमा राजीनामा बुझाएका उनीहरूले आफ्नो 14 महिने कार्यकालमा सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गराउने गरी अघि बढाएको, परिषदलाई प्रविधि मैत्री बनाएको र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गराउने दिशामा आफूहरूले सम्पूर्ण शक्ति परिचालन गरेको दावी समेत गरेका छन्। परिषदका उपाध्यक्ष खतिवडाले सामाजिक उद्यमशीलता कोषको स्थापना गरी त्यसै मार्फत उद्यमशीलताको विकास गरेर मुलुकलाई समृद्ध बनाउने दिशामा आफूहरूले महत्त्वपूर्ण काम अघि बढाएको बताए।
नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा अगाडि सारेको छ। सोका लागि आवश्यक नीति नियमको समयानुकूल परिमार्जन गरेको छ। खास गरी यो अवधिमा संस्था आबद्धता नवीकरण, परियोजना स्वीकृति र अनुगमन मूल्याङ्कन सम्बन्धी 5वटा निर्देशिका र कर्मचारी प्रशासन नियमावली संशोधन भएको छ भने सामाजिक उद्यमशीलता कोष नियमावलीको तर्जुमा गरिएको छ। सामाजिक क्षेत्रमा नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चितता गर्दै यस क्षेत्रले राष्ट्रिय विकासमा पुर्याएको योगदानको लेखाजोखा गरी सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्रका रूपमा स्थापित गर्ने दिशामा स्पष्ट रूपमा अगाडि बढिएको छ, जसका लागि परिषदद्वारा स्वीकृत सम्पूर्ण परियोजनाको विश्वविद्यालयका विद्यार्थी र तेस्रो पक्षबाट प्रतिस्पर्धात्मक रूपमा मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरी कार्यान्वयन गरिएको छ।
खतिवडाले आफूहरूले परिषदलाई विधि सम्मत ढंगले अघि बढाउन खोज्दा पनि सरकारले नदिएको भन्दै आक्रोश समेत व्यक्त गरे। आफूहरूमाथि वर्तमान सरकारले राजनैतिक प्रतिशोध लिएको पनि राजीनामा दिनुभएका परिषदका पदाधिकारीहरूको आरोप छ। परिषदका उपाध्यक्ष खतिवडा, कोषाध्यक्ष सुवेदी, सदस्य सचिव खाती, बोर्ड सदस्यहरू नानीमाया नेपाल, गोविन्द बहादुर शाही, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ र डाक्टर मणिराम बन्जाडेलाई केपी ओली नेतृत्वको सरकारले 2077 साल साउन 5 गते परिषदमा नियुक्त गरेको थियो।